अन्न बेच्ने गर्थ्यो। तपाईँको मैले थाहा पाउँदाखेरि 1 रुपियाँ 25 पैसा पाथी बेच्थ्यो।
हजुर,
अब यहाँनिर भरि बनाएर बेच्दाखेरि 8 माना जान्छ अरे।
8 माना पाथी, एक पाथीमा 8 माना।
तर अब 8
मलाई तपाईँलाई एउटा क्वेसन गर्नु मन लाग्यो, यही कुराहरूलाई चाहिँ हामीले अहिले जुन प्लास्टिकका सामानहरूको रूपमा प्रयोग गर्दैछौँ, तर यस्तै कुराहरू चाहिँ बनाएर चाहिँ हामीले गाउँघरबाट बनाउन लगाएर हामीले बजारमा ल्याउन सक्यौँ भने
बतास कुनै रोग भेटछेट यो धरतीमा जति पनि भएको मानवलाई नलागोस्, अन्न बाली राम्रो फलाइदिनुहोस्, अनि यही भन्ने दिन हो आज।
पनि यो हजुर बजाएर देखाउनुहुन्छ कि एकचोटि?
बच्छ बच्छ भन्नु छ तर जानिँदैन पर
हजुर, एकचोटि बजाए कसरी र पनि एउटा लु हेर्नुहोस्, बिनायोको आवाज, बिनायो।
बिनायो।
अब यो त अब म्युजियममा होइन, एउटा सङ्ग्रहालयमा राख्ने चिज भयो, जुन पहिला दैनिक रूपमा प्रयोग भएका सामानहरू थिए, अहिले धेरै कुराहरूलाई चाहिँ प्लास्टिकका सामानले रिप्लेस गरेको छ भने यस्ता सामग्रीहरू चाहिँ हामीले बनाएर अहिले यो म्युजियम जस्तो मात्र नबनाएर प्रयोगमै ल्याउँदाखेरि पनि हुन्छ नि त, होइन?
हजुर हजुर हो,
सकिन्छ। तर साना किसानहरूको लागि त आवश्यक पर्ने त यस्तै औजारहरू हो नि, होइन त?
यही हो नि हजुर, यही हो।
हजुर, यही हो नि त, होइन? हजुर, अब यस्तो औजार उत्पादन गर्ने कारखाना बन्द गरेर सरकारले चाहिँ होइन के गर्न खोजेको हो है?
अब तपाईँ हाम्रो पनि यो भुट्टे नहोस् भनेर पनि यो टोक्रीमा बोक्ने गरेको,
ए, टोक्रीको राख्नुको अर्थ चाहिँ त्यो विष नलागोस् भनेर, पोइजन
यो टोक्रीमा बोक्ने अर्थ चाहिँ त्यो हो। गाई भैँसीको दोहेर दुध दहीहरू राख्ने यो जाँतो।
भएको दुध दुहेर दुध दहीहरू राख्ने होइन। हल्का अहिले बिहानीको समयमा पानी परेको अवस्था छ। हिजो रातभरि ठुलो पानी परेको थियो र आज यो साकेला प्रदर्शनी हुने स्थलमा म आएर रिपोर्ट तपाईँहरूलाई यो मेरो सञ्जीव दास भ्लग मार्फत देखाइरहेको छु। र फेरि अहिले बिहानीको समयमा पनि हल्का पानी पर्न गइरहेको छ र पानी नपर्दाखेरि आज यहाँ लगभग 1 लाखभन्दा बढी नृत्य गर्ने महानुभावहरू आउनुहुन्छ भन्ने कुरा जानकारी दिनुभयो। हजुर, यो वडा नम्बर कतिको हजुर? यो वडा नम्बर कतिको होला?
हजुर 17
यो 17 को है। हजुर, वडा नम्बर 17 कार्य समितिको हजुर के मेम्बर?
म अध्यक्ष
ए अध्यक्ष, लु अलिकति मलाई यो राखिदिनुहोस्। मलाई यो विशेष गरी यो मैले भिडियो त खिचिसकेको छु कि तपाईँले यो यसको बारेमा चाहिँ यो जुन सामग्रीहरू सजाएर राखिएको छ अलिकति बताइदिनुहोस् न यता आएर।
ज्यू।
आफ्नो परिचय पनि राखिदिनु होला।
हजुर, मेरो नाम चाहिँ जागिरमान राई हो।
जागिर धन राई
ज्यू, म धरान 17को अहिले किराँत राई यायोखा कार्य समितिको अध्यक्ष।
नि त, त्यसको लागि हामीले संरक्षण, सम्वर्धन, प्रवर्धन त गर्नु पर्यो नि, होइन?
हजुर हजुर, यो हाम्रो भन्नुपर्दा यहाँ डेकोरेसन गरेको सामानहरू चाहिँ हाम्रो पुर्खादेखि चलाएर लिएको सामग्रीहरू छ।
हजुर हजुर हजुर
म यहाँबाट भन्नुपर्दा पहिला यो चाहिँ हाम्रो रोटेपिन हो।
हजुर, अलिक मैले सर र मैले भिडियो त लिइसकेको छु। हजुर हजुर,
अहिले रोटेपिन मेरो विचारमा कम्ती मात्रै देख्न पाइन्छ।
भए पनि ठुल्ठुला झुलाहरू होइन, जुन अब त्यस्तो देखिन्छ, काठको रोटे पनि कमै देखिन्छ।
ठुल्ठुलो। हजुर, अनि हजुर यहाँ छ यो मचुङ्गा, यो बिनायो बच्छ बिनायो हजुर।
यो बज्छ पनि यो हल्का आवाज, ल हल्का हावा नै आवाज सुन्न पाइयो।
अनि यो मचुङ्गा चाहिँ म बजाउनु जान्दिनँ, यो मचुङ्गा पक्का प्योर हो यो।
हजुर, यो त हजुर प्योर है। हजुर,
यो चाहिँ हाम्रो केस कोर्ने कहाँ, यो पहिला हाम्रो यो पहाडमा।
काइँयो हो, यो पहाडमा हुन्थ्यो। यो काइँयोले चाहिँ मैले पनि कोर्न भ्याएको छु है।
हजुर
एकदम यो मैले पनि सानोमा प्रयोग गरेको याद छ।
हजुर, यो हो।
हजुर हजुर,
अनि यो तपाईँको यो कोदाली, यो हजुरलाई झिकेला, यो चाम कोदाली ज्यू, यो कुत्ते
कोदाली, हजुर ठिकै छ, त्यहाँ ती होस् न, ती होस् न। हजुर हजुर, सबै यो खेतबारीमा प्रयोग हुने सामानहरू होइन?
ज्यू। यो चाहिँ तपाईँ हाम्रो पहाड पाखा अथवा मधेसमा कृषि औजारहरू हो ज्यू।
हजुर, कृषि औजार हो। यो कृषि औजारहरू त अहिले हेर्नुहोस् त यसरी म्युजियममा सजाइराख्नुपर्ने अवस्था आयो।
हजुर
अहिले तपाईँलाई थाहा छै छैन, वीरगञ्ज कृषि औजार कारखाना जुन 30-35 वर्षदेखि बन्द रहेको, खिया लागेको कृषि औजारलाई चाहिँ यस्तै कृषि औजार उत्पादन गर्ने खिया लागिसकेको कारखानालाई चाहिँ त्यसलाई फेरि पुनः सञ्चालनमा ल्याउनको लागि डाक्टर महावीर पुन, जुन वैज्ञानिक डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँले आफ्नो सरकारसँग हार गुहार गर्दाखेरि 1 रुपियाँ पनि सहयोग नगरेको कारणले गर्दा आफैले आफ्नो आत्मवृत्तान्तको कथा बेचेर उहाँले नेपालभरि आउनु भएको थियो।
हो हो हो
अस्ति धरानमा पनि लगभग 1 महिना जस्तो बसेर जानुभयो होइन।
हजुर
पुस्तक बिक्रीमा हामीले सघायौँ अथवा हामीले त्यो हामीले गर्नुपर्ने कर्तव्य निर्माण गऱ्यौँ भने यस्तै कृषि औजार कारखाना बनाउनुको लागि हेर्नुहोस् त, भने यो त विस्थापित हुन आँटेको रहेछ नि त होइन।
हजुर हजुर हो नि, एकदमै आवश्यक तपाईँको हो।
यो आवश्यक छ कि छैन यसलाई फेरि उत्पादन गर्नु? हजुर
अब पहिला हाम्रो पुर्खाहरूको पालामा यो चिजहरू थियो, हामी यही चिज चलाएर हाम्रो बाजे बराजुहरूले हाम्रो आमा बाउहरूलाई हुर्काए, हाम्रो आमा बाउले पनि यही चलाएर हामीलाई हुर्कायो।
हो हजुर,
अब अहिले अलिकति के आयो भने समयको अनुकूल, समयको परिवर्तनले गर्दा
होइन प्रविधिको त प्रयोग त गर्नुपर्छ, तर यस्ता औजारहरू जुन हामीलाई सस्तो सहुलियत दरमा पाइने औजारहरू अहिले ठुलो ठुलो लागतमा हामीले अनेकौँ प्रविधिका सामानहरू त खरिद गर्न सक्छौँ होइन, ठुला ठुला खेती गर्नको लागि, तर साना।
हजुर हो के गर्नु अब तपाईँ हाम्रो विचार र उसको विचार, अब एउटा हाम्रो देशको अभिभावक हो, तपाईँ हाम्रो अभिभावक हो।
हजुर हो हजुर
अब यो थ्याउरी भन्छ, यो खेतमा
हजुर, खेत सम्माउने, माटो मिलाउने।
माटो मिलाउने सम्माउने।
ल हेर्नुहोस् त, यसरी खेतबारीमा काम लाग्ने चिजहरूलाई यसरी सानो स्याम्पलिङको रूपमा पनि प्रस्तुत गरिएको छ।
अनि हजुर त्यसैको आधारमा त्यो चाहिँ सानोमा बनाइयो, यो चाहिँ अलिक ठुलो, यो चाहिँ अलिक ठुलो फ्याउरी हो, यो चाहिँ दाँदे।
यसलाई चाहिँ दाँते भन्छ के भन्छ हजुर? यो फ्याउरी, फ्याउरी, ए दाँते, ए फ्याउरी र दाँते।
यो पनि खेतमै हामी चलाउँछौँ, प्रयोग गर्छौँ।
हजुर
यो काम कोदाली भन्छ यो।
हजुर, सरसर्ती जाउँ न हजुर। सबै अब यो वर्णन गरे त साध्यै छैन, किनकि यहाँ सयौँको सङ्ख्यामा छ है।
हजुर हजुर, यो हलो, यो जुवा,
हलो, हलो, हलो जुवा भयो,
यो पनि हलो जुवै हो। यो नारा, यो बेगर त हाम्रो यो अडिँदैन, त्यसले गर्दा
हलो जुवै हो हजुर। अलि तिखो अडिँदैन। ल यसरी हेर्नुहोस् त, यो परापुर्बकालदेखि चलन चल्तीमा आएका कृषि औजारहरूको संरक्षणको लागि भए पनि यसरी राखिएको छ होइन हजुर।
हजुर हजुर, यो राबो, राबो भन्ने चाहिँ तर यो होलोको त्यो यो भारी जाने चिज छ्याउनुलाई जेमा पनि यस्तो चिज छ्याउनुको लागि यो राबो चलाइन्छ।
राम्रो काठ काट्नको लागि होइन, खोप्नको लागि। ए हजुर, हस् त, यो घरको बारेमा अलिकति भनिदिनुहोस् न। यो परापूर्वकालदेखि यो घर जुन बनाइराख्नु भएको छ एउटा स्याम्पलिङको रूपमा, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो पुर्खाहरूले पहाड पाखामा यस्तै खालको घर बनाएर यो खालको घरमा तपाईँ हामी हुर्क्यौँ। अब अहिले यस्तो खालको घरहरू सहर बजारमा पाइँदैन।
हजुर, पाइँदैन। हजुर
अहिले अलिकति प्राविधि र अलिकति केही विज्ञाको उसले गर्दा बिल्डिङहरू बनिने भएकोले गर्दा अहिले यो चाहिँ हाम्रो पहाड पाखामा विशेष यता पनि छन् काहीँ काहीँ, तर त्यही पहाड पाखाको हाम्रो टहरे घर, घुमाउने घरको आधारमा बनाइएको हजुर यो चाहिँ टहरे घर हो।
हजुर,
अब यता हेर्नु, ज्यू
त्यो मानापाथीहरू होइन, होइन त ठिकै छ। यिनीहरू यो थुम्से भयो होइन, डोको, यो सानो चाहिँ डोकै
धुम्से यो डोकै हो, डोकै हो। यो चाहिँ फेरि यो
जाँतो स्याम्पलिङको लागि।
भनौँ मुस्ली, यो ओखली धान।
यति सानो रूपमा तपाईँले संरक्षण गरेर राख्नु भएको छ है। यसको सम्वर्धन प्रवर्धन पनि हुन्थ्यो होइन, परापूर्वकालदेखि आएर चाहिँ यो युज गर्ने के अरे प्रयोग गर्दै आएको सामग्रीहरूको चाहिँ हाम्रा सन्ततिहरूले पनि थाहा पाउँथे। कस्तो लाग्छ तपाईँलाई यो चाहिँ लोपन्मुख हुँदैछ यस्तो साधन सामानहरू
एकदमै हजुरले भन्नुभएको कुरो एकदमै उचित कुरो छ। यो चिजहरू सबै हराउँदै गइसक्यो।
हराउँदै गइसक्यो?
कारण किनभने पहिला हाम्रोमा यो चौतारा भन्ने उसहरू थियो, हाम्रो के अरे मेकानिक कर्मीहरू भनौँ न, अब अहिलेको कुरो भन्दाखेरि तिनीहरू थियो बिचराहरू।
हजुर,
अनि हाम्रोमा गाई बस्तुहरू पनि धेरै पालिन्थ्यो, गाई भैँसीहरू दुहुना धेरै हुन्थ्यो। यो ठेकी, मन्धनी, यो हर्थे, यिनीहरूको धेरै खाँचो थियो। अनि हाम्रो बुढोपाती मानापाथी, यो मानापाथीको कुरोहरू धेरै गहिरो छ।
यो मानापाथी होइन, हजुर,
अब यो पहिला यसमा माना, त्यसले गर्दा यो पाथी हो, यो माना हो। अर्को कुरो हजुरलाई हजुर धेरै अल्मलाएँ मैले।
यो हाम्रो एलम्बर, राजा एलम्बर होइन, होइन ठिक छ, होइन ठिक छ, भन्नुहोस् न।
यो हाम्रो यलम्बर राजा किराँतीहरूको सबसे पहिला किराँतीको मात्रै नभएर सबसे पहिलो राजा, हाम्रो
हजुर हजुर, शैली पहिलो राजा, नेपालको पहिलो राजा नै एलम्बर मानिन्छ होइन।
पहिलो राजा यलम्बर। हजुर
यसलाई त भक्तपुरमा त काठमाडौँतिर त यल यल भनेर त त्यहाँ अझै पनि पूजा गर्ने चलन छ। काठमाडौँका नेवारहरूले पनि यसको पूजा गर्छ। यसको मिनिङ चाहिँ यो सबैको पहिलो राजा भन्ने अर्थले चाहिँ एलम्बरलाई यल भनेर चाहिँ पूजा गरिन्छ, मलाई जानकारीमा आएसम्म होइन।
हजुर हजुर हजुर, यो छ छोटकारीमा भन्नुपर्दाखेरि हजुर।
हजुर हजुर, यो धनुष काँडहरू है सबै।
अनि यो चाहिँ धनुषकाँड हाम्रो पहिला पुर्खाहरू अथवा अहिले पनि छ होला, अहिले यो पछाडिपट्टि बोक्ने यसो भिरेर यहाँ चाहिँ अलिकति के अरे यहाँ पोइजन हुन्थ्यो अरे, यहाँ के लगाएर यो तिखोमा।
ए ए यो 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 तिखोमा। हजुर सबै
अनि यो चाहिँ एकदम, तर अब यति मात्रै होइन, उहाँ त मुठै मुठा हुन्थ्यो, थुप्रो हुन्थ्यो।
हजुर हजुर हो थुप्रो ढाल, यसलाई चाहिँ छेक्ने।
यो चाहिँ ढाल यो छेक्ने, यो कतै अब यो धेरै जस्तो आर्मी
हजुर ढुङ्गा मुढाहरू तीरहरू आयो भने त्यसलाई। हजुर
प्रहरीहरूले चलाउँछन्।
हजुर
अनि यो चाहिँ हाम्रो यो गुलेली भन्छौँ, यो चाहिँ खासमा धनुष हो र यो हाम्रो पुर्खाहरूले नै बनाएर लिएको।
हजुर धनुष। हजुर
अनि पहिला पहिला चरा हान्ने, चरा मार्ने, अनि यसले जीविका पनि गरेको थियो होला।
ल हेर्नुहोस् यो खुकुरीहरू। हजुर हजुर अहिले हो
अब अहिले पो बन्दुक निस्क्यो, के के निस्क्यो, त्यसले गर्दा उस त। अनि यो खुकुरी तपाईँ हाम्रो यो परम्परा पहिलादेखि चलेर आएको कुरो। यहाँ छ यो हँसिया, खुर्मी, यो हँसिया, यो कसिया हजुर।
हँसियाहरू। हजुर
यो चाहिँ एउटा तरवारको रूपमा बनाएको, तर उसको तरवार हो यो, तर यो छोटो र अलिक उसको जिउ सानो भएकोले गर्दा तरवारको रूपमा छैन।
यसलाई चाहिँ खास चाहिँ के भन्छ? यसलाई तरवार नै भनिन्छ होइन, दाब सहितको। छैन। हजुर खुकुरी जस्तै, खुकुरी जस्तै तरवारको रूप दिएको छ।
यो तरवार त यस्तो हजुर घुमेको हुन्छ हजुर। तर अलिकति आज पानी त्यस्तै हो
हिजो रातभरि पनि ठुलो पानी पर्यो होइन, विभिन्न क्षेत्रमा ठुलो क्षति पनि गरेको छ।
हजुर।
सायद अपेक्षा गरौँ दिउँसोसम्ममा पानी नपर्ला, अहिले भर्खर सिमसिम मात्र पर्दैछ होइन।
हजुर,
हस् त तपाईँ वडा नम्बर 17 कार्य समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ, एकपटक फेरि नाम बताइदिनुहोस् न हजुरको
मेरो नाम चाहिँ जागिरमान राई हजुर।
शुभ नाम। हजुर
मेरो बसोबास यहाँ धरान 17, पहाड चाहिँ मेरो खोटाङ चित्रिङ।
पहाड चाहिँ? ए हस् हस्, धन्यवाद ल, हस् नमस्कार हजुर।
हस्।